राम्रो बल उछालिएको बल ब्याट बलको सही चेन्ज थिएन। फलस्वरूप डट बल अंशुको 9 ओभर प्रगतिमा छ।
8 बलमा 30 रनको आवश्यकता छ राजधानी एक्सप्रेसलाई। या 6
एकदमै राम्रो सर्ट, स्ट्रोकको खेल थियो।
7 बलमा अब 24 रनको आवश्यकता राजधानी एक्सप्रेसलाई।
6 रन, 106ले 6 रन पुरा 103 रन,
25 रन चाहिएको छ।
103 रन।
25 आयो। 7 बलमा 25 रनको आवश्यकता राजधानी एक्सप्रेसलाई।
बल
चौका पुग्यो पुग्यो।
6 बलमा 21 रनको आवश्यकता अब राजधानी एक्सप्रेसलाई।
एक दुई बाउन्ड्री हान्ने आयो भने एक बाउन्ड्री दुई बाउन्ड्रीलाई
राम्रो सर्ट, यस्तो सर्टको आवश्यकता छ राजधानीलाई। फाइनल म्याच जित पुरा गर्नु छ भने यो चौका पछिको बल अंशुको भूपेन्द्रलाई
एक रनको काम हानेर बाउन्ड्री हान्ने खोज्यो।
एकदमै राम्रो बल।
के हान्यो? 6 बलमा 21 रनको आवश्यकता छ अब राजधानी एक्सप्रेसलाई।
ओभरको समाप्ति, 9 ओभरको खेल समाप्तिमा
6 बलमा 21 रन।
राजधानीको कुल स्कोर 107 रन।
9 ओभरको समाप्तिमा 107 रन हानेको छ राजधानी एक्सप्रेसले।
6 बलमा
पञ्चकोटीले 10 ओभरमा 128 रनको टार्गेट दिएको थियो र अब 6 बलमा 21 रनको आवश्यकता छ राजधानी एक्सप्रेसलाई। के सक्छ त 6 बलमा 21 रन हान्न?
अब जितको लागि 6 बलमा 21 रनको आवश्यकता छ।
6 बलमा 21 रनको आवश्यकता।
6 बलमा 21 रनको आवश्यकता छ राजधानीलाई। र इनिङको अन्तिम ओभरमा आएका छन्
राजधानी एक्सप्रेसलाई जित्नको लागि 6 बलमा 21 रनको आवश्यकता।
सन्नी।
ओ, क्याच आउट भएका छन् पहिलो बलमा नै। अब 5 बलमा 21 रनको आवश्यकता। 5 बलमा 21 रनको आवश्यकता अब राजधानी एक्सप्रेसलाई।
राजधानीलाई सन्नीको स्थानमा नयाँ ब्याटर निरञ्जन आएका छन्। अब जितको लागि 5 बलमा 21 रनको आवश्यकता छ राजधानीलाई। सन्नीको खेल थियो, त्यहाँ फिल्डर छन् राम्रो फिल्डिङ।
अब 4 बलमा 20 रनको आवश्यकता।
अब जितको लागि 4 बलमा 20 रनको आवश्यकता छ।
वेस्ट इन्डिजको 4 छक्का हान्न सक्छ त?
पुरा बाउन्ड्री हान्नु
4 बलमा 4 छक्का के हान्न सक्छन् राजधानी एक्सप्रेसका प्लेयरले?
फेरि होप नै पनि
अशोक चन्द स्ट्राइकमा छन्। हेरौँ उनले अब 4 छक्का हान्न सक्छन् कि सक्दैनन्।
भूपेन्द्र
भूपेन्द्र चन्द पहिलो छक्का।
6 रनको लागि एकदमै राम्रो सर्ट।
ल अब 3 बलमा 15 रनको आवश्यकता। पहिलो छक्का त गयो।
एक ओभर हान्यो पुरै हो कि।
3 बलमा छक्का बसेको बल सन्नीको
ओहो हो हो,
डट बल।
डट बल। अब 2 बलमा 15 रनको आवश्यकता। अब दुईटा फेयर डेलिभरी भयो भने चाहिँ अब जित्न असम्भव। अब राजधानी एक्सप्रेसले
अर्को बल सन्नीको स्टारमा छ भूपेन्द्र।
के नो बल हुन सक्छ त?
स्टारमा खेल्थ्यो।
1 बलमा 14 रनको आवश्यकता।
लाइफ टाइम भन्नु
के थाहा यार, अझ 2 बल लगातार नो बल गयो, फेरि 1 बलमा नो बल गयो भने फेरि
कहाँ छ एक बल छ अब यार। नो बलमा ल
अर्को बल सन्नीको स्टारमा छ निरञ्जन।
अन्तिम बल लिएर
खप्ने घेरियो।
ल जित्यो है पञ्चकोटी क्रिकेट क्लब हो कि टिमले।
यो म्याच फाइनल म्याच पञ्चकोटीले विजय हात पार्दै
ल यो एबीसी टी–१० लिगको उपाधि पञ्चकोटीले जितेको छ र रनर अपको रूपमा राजधानी एक्सप्रेस भएको छ। निङ्गलाशैनी क्रिकेट मैदान देहीमाण्डौ बैतडीमा भएको आज फाइनल
जित हासिल गरेको छ।
खेलमा पञ्चकोटीले 128 रनको टार्गेट दिएको थियो र अहिले 14 रनले जितेको छ। ल उपाधि जितिसकेको छ।
अशोक आए घर पुगाइदिन तँलाई म बिना रुपियाँ।
ल
अशोक, ए अशोक,
निराश हुँदै फर्केका छन् राजधानी एक्सप्रेसका प्लेयर,
ए अशोक आए घर।
फाइनल म्याच जित हासिल पारेकोमा।
खुसी हुँदै फर्किँदैछन् पञ्चकोटीका प्लेयरहरू।